अब एकतिर स्वरै मेरो अलिकति सानो छ, त्यो माथि भजन पनि भनिरहन मन लाग्छ, त्यो भन्नै लाग्छ। रमाइलो राम भने सुनिदिनुहोस् भन्छु राम्रोसित।
ल यहाँ भजन हेर्नु दर्शकवृन्दहरू टन्नै छ।
अब
यो
स्वर्ग मर्त्य पाताल भयो। अब मनुष्यलाई पनि सृष्टि गर्छु
चेन चाहिँ फेरि आउनु बिग्रेको
प्रजापतिले सृष्टि गर्नुभएछ नि राजा जनकको यज्ञ सभामा जब सृष्टि गरिसके मनुष्यको बढ्दै बढ्दै एकजना भगवान धर्म यमराज शरण पर्यो आज।
यो चाहिँ सुरुको हो गाइस, सुरुको हो। म चाहिँ अप्ठ्यारो ठाउँमा छु। भजनहरू आउँदै हुनुहुन्छ।
पूजा पाठ गर्ने पशुपतिनाथ
यो चाहिँ माथिबाट हो।
भागीरथी गङ्गा अन्तर्देव।
एकछिन। छोडिन्।
हेलो हेलो,
चाबी यहाँ आओस्।
फेरि अफ भयो, अघि भइरहेको थियो, गइरह।
अब छोरीको विवाह गर्छु भनेर नारायण हे राम चिठी पठाउँथे, आउँथे बिरै बिर चारै दिशातिर। नारायण जब त चिठी पठाउनुहुन्थ्यो त्यो चिठीको आधारबाट देश विदेशका राजाहरू पनि अब यी कन्याकुमारीलाई विवाह गर्छु भनेर जन्तीको लाभा लस्कर लिएर आइपुग्दथे। त्यहाँ सोधखोज गर्दै बुझ्दै लाँदा त अब यी कन्या विवाह त गर्नुहुन्थ्यो, नजिक भएका कसैले पनि वास्ता गर्दैनन्, किन होला त भन्दा त यिनको जन्म आँखाबाट भएको, प्रजापतिको आँखाबाट, त्यो हुनाले हामीलाई शङ्का लाग्छ यी त आमाका कोखबाट पैदा भएका होइनन् भनेपछि राजाहरू सबै डरले कामेर विवाह नगर्नेमा पुगे।
मलाई टिका टिका देखाएको देखेन।
त्यतिखेर अब रानी मैया भन्छन् कि बुबा बुबा मलाई त कसैले पनि विवाह गर्न मन्जुर गरेनन्, नगरिसकेपछि अब म बाँच्नुभन्दा नारायण हे राम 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 मर्नै बेस हुन्छ।
त्यतिकै हुन्छ।
राम लौन हेर यतिखेर। नारायण अब जसरी जन्मे पनि म छोरी हुँ, म नारी हुँ, छोरी हुँदैनन् भनेदेखि त सहरमा उज्यालो पनि हुँदैन, सन्तान वृद्धि पनि हुँदैनन्। आज म एउटीलाई सबैले यत्रो अनादर गर्ने, कसैले विवाह गर्न नखोजेपछि बुबा बुबा अब हजुरले मलाई केही कुराको त वरदान दिनै पर्छ, म वरदान माग्छु भनेर त्यतिखेर कठैबाट सुन्दरी उठेर नारायण हे राम है थालिन् रुनलाई। राम है बरबर आँसु झारेर मुटु गाँठो पारेर नारायण बुबा बुबा मलाई त कसैले विवाह गरेनन् भनेर छोरीले गुनासो गरिसकेपछि भन त हे मेरी प्यारी छोरी भनेर बुबाले सोधिसकेपछि त अब बुबा बुबा हजुरले मलाई के दिनुपर्छ भने अब मेरो हातमा चाहिँ मेरो त न्वारान पनि गरेको छैन। हिजो जन्मी हजुरको आँखाबाट एकैचोटि राम लान्छु छाड्दिन, राम रामलाई गरी अन्तिम घरी। नारायण बुबा बुबा हजुरले मलाई दोष पनि कसैले दिन नसकोस् मृत्यु भनेर। अनि अब छोरीले मागेको कुरा तथास्तु भन्नुभएछ अरे। त्यतिखेर प्रजापतिले छोरीको माया उहाँलाई पनि हुँदा हुँदै अब मेरो त यहीँ म मेरो मृत्यु हुन्छ, बुबा हजुरले देखि देखि म यहीँ प्राण त्याग गर्दछु भनेर उनीले अग्नि सुकेका पात्राहरू जम्मा गरिन्। अब बुबा बुबा जति मनुष्य जन्मिन्छ नि, जन्मिएको मनुष्य नि या वृद्ध होस् या विद्वान होस् अथवा विद्वान होस् अथवा वैद्य भनेको डाक्टरै होस् किन नहोस् अथवा पण्डित नै हुन्, जो कोही भए पनि अन्तिमको समयमा बुबा बुबा साना ठुला कोही गर्भ भएका कोही गर्भैभित्र पनि नारायण हे राम राम मैले लान पाऊ मेरै साथमा दिनमा रातमा मैले। नारायण। अब त्यसरी छोरीले मागिसकेपछि हुन्छ भन्नु परेन, फुलिसकेको थियो। ए भाइ हो, ए छिटा हो, बिहे गर एउटाले भन्दा त हुन्थ्यो नि, त्यो पनि भन्दिएनन्। बुढालाई त म लगिहाल्छु, बुढी मान्छेलाई पनि लान्छु। उनीहरूले आफूले त व्यवहार गरे गरे, अब मलाई पनि गर भनिदिनु पर्दैन थियो, त्यो पनि भन्दैनन्। जस्तै साना बालकहरू थिए, बालकले पनि यसो विवाह त रमाइलो हुन्छ, त्यो हेर्न पाउँछ, विवाह गर्दै अब भन्दैनन् अरे ती युवकलाई। साना साना भए अब बुढा मान्छेलाई बिहे गर्न मन पनि लाग्दैन, र पनि गर त भनिदिनु पर्ने नि, भनिदिनु भएन अरे। नभनिसकेपछि त अब सबैलाई के गर्दछु त भने नारायण हे राम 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 लान्छु पालैले, रामलाई बनाई कुला साना ठुला लान्छु। नारायण। अनि अब तपाईँ हामी सबैलाई यो छोरा आफ्ना छोराहरूले बोकेर यो संसारमा के छ अरे त भने छोरी हुँदा चाहिँ दुःख होइन कि छोराछोरी जे भए पनि सन्तान हुनु चाहिँ अति सुख अरे। हेर्नु, सन्तान सुख छ।
भित्र मनमा भक्त धनमा।
नारायण हरि हरि।
नारायण, यो चाहिँ गयो है, गयो।